ल धन्यवाद गर्छु परमेश्वर पिता, हाम्रो सबैको महान अनुकारी पिता परमेश्वर, तिनै लोकको राजा, तिनै लोकको सृष्टिको स्रोत हजुर हुनुहुन्छ। हाम्रो सम्पूर्ण हाम्रो परमेश्वरको सन्तान बनाउने हाम्रो एकदमै अग्रज अगुवा, हामीलाई यस्तो पवित्र ठाउँमा ल्याउने हाम्रो सर हजुर, हाम्रो मेदाम हजुरलाई मैले यस स्थानबाट म जम्मा दुईचोटि म आउने असारमा 2 वर्ष पुग्छ, मैले मेरो सर हजुर मेदाम हजुरलाई मैले यस स्थानबाट मैले धन्यवाद र मैले नमन गर्न नपाएको हुँदाखेरि म अस्तिको चोटि नै उठेको थिएँ, तर यहाँ धेरै जन हुँदाखेरि मैले पालो पाइनँ। धन्यवाद छ त्यसमा नि पितालाई धेरै धेरै धन्यवाद, करोड करोड धन्यवाद गर्छु। यसै स्थानबाट हामी सबैको माता पिता मात्रै नभएर हाम्रो परम पिता नै हुनुहुन्छ, माता नै हुनुहुन्छ हाम्रो सर हजुर मेदाम हजुरलाई। यसै स्थानबाट उहाँको होल फ्यामिलीलाई मेरो सर मेदाम मेरो एकदम भगवान रूपी मेरो पिता रूपी मेरो परमेश्वर मेरो हाम्रो परम पितालाई मैले यसै स्थानबाट सिनो गएर नमन गर्छु भनेर उठाएको हो। तर मेरो गवाईहरू त धेरै छ। एउटा गवाई हाम्रो सरले सर मेरो नानुको एकदमै धेरै महँगो सामान भएको लगेज छुट्यो, हरायो, के गर्ने होला, मेरो बाबुको पनि 2-3 लाख पैसा भएको, ब्याङ्कको चेकहरू भएको, सबै के के नागरिकता अर्जेन्टी कागजहरू भएको झोला छुट्यो, कता हरायो भन्दाखेरि हाम्रो सरले भन्नुहुन्थ्यो। तर मैले कुरा भन्न जान्दैन, हामी त अनपढ मान्छे, अगाडि भन्ने पछाडि, पछाडि भन्ने अगाडि हुन्छ, हामी त अब अनपढलाई यस्तै हो, पिता क्षमा गर्नुहोस्। हाम्रो सरले चिन्ता नगर्नुहोस् आमा, उहाँ हाम्रो एकदम अग्रज अगुवा भएर पनि मलाई आमा शब्दले बोल्नुहुन्छ, एकदम धेरै धन्यवाद गर्छु मेरो सरलाई। आमा चिन्ता नगर्नुहोस्, भेटिन्छ भेटिन्छ भन्नुभएको 4 दिनमा मेरो छोरीको हाम्रो नानुको 4 दिनमा त्यो एकदम धेरै सामान महँगो सामान हुने लगेज भेट्यो। त्यसमा पनि एकदम परमेश्वरलाई पनि करोड करोड धन्यवाद, मेरो सर हजुर म्याडम हजुरलाई पनि सिनो गएर नमन गरेको छु। म हाम्रो क्यामेराम्यान सर, हाम्रो वाद्यवादन सर, हाम्रो सम्पूर्ण परमेश्वरको सन्तानहरू जुत्ने नजुत्ने देश विदेश गाउँघर छरछिमेक जुनै काम कार्यमा भए पनि हामी त भ्याएर जुत्न आयौँ, नभ्याउनेले पनि हाम्रो यसै महिमामा जुत्ने यज्ञको गराउनुहोस् पिता। सबैमा हजुरको आशिष पुगोस् पिता, सबैमा हजुरको प्रार्थना पुगोस् पिता, यही मेरो आग्रह छ हजुरमा। देश विदेशमा हामी त हाम्रो नेपालमा त बिहान तातो खाना खान्छु, बेलुकी तातो खाना खान्छु, तातो नास्ता खान्छु। हाम्रो बाबु नानीहरू हप्तौँ दिनसम्म पकाएर फ्रिजमा राखेर खाँदै हिँड्दैका छन्, त्यसमा पनि तातो खाना खाने यज्ञको गराउनुहोस्। हाम्रो सम्पूर्ण देश विदेशमा भएको हाम्रो सम्पूर्ण होल संसारलाई, होल फ्यामिलीलाई भन्ने मेरो यही प्रार्थना छ पिता। सबैमा बासी खाना खाए पनि कसैलाई रोग कष्ट नलागोस्, सबैलाई भला चङ्गाइको ज्यान शरीर दिनुहोस् भन्ने यही मेरो प्रार्थना छ, यही मेरो शुभकामना छ पिता हजुरलाई। म येशूको नाममा हजुरलाई जहाँ जान्छु हजुरलाई पुकार्छु, जहाँ जान्छु जुनै ठाउँमा गए पनि मेरो अग्रज अगुवालाई, हामी सबैको अग्रज अगुवा, मेरो त म 80 सालमा म त हाउसिङमा लामा चोरमा हुन्छ अरे यो ऊ सच्चाइ भन्ने मैले बात सुनेको थिएँ। 80 सालमा मलाई लास्ट मिनटमा पुऱ्याएको थियो शैतानले। जुनीभरि मेरो 1.5-2 करोड मैले झाँक्री धामी लामा हस्पिटल सबै गरेर मेरो बच्चाहरूको मैले 2 करोडभन्दा बढी पैसा सघाएको मेरो ज्यान यहीँ छ। आज मेरो पिताको परमेश्वरको आशिष कसरी कसले जुतायो भन्दाखेरि मेरो सर हजुर, मेरो मेदाम हजुरलाई म दोहोऱ्याइ दोहोऱ्याएर म यसै स्थानबाट म नमन गरौँला भनेर म अगाडि आएको। म जम्मा 2 वर्षमा पहिलाचोटि आउँदाखेरि मेरो जिन्दगीको धेरै नै बिमार र व्यथा र कष्ट र कहानीहरूले मैले रोइरहेर मैले यस्तो बोल्न पनि सकिनँ पिता।
आज यतिको बोल्न सक्ने गराउनु भएको भए पनि म आभारी छु पिता, आभारी छु हजुरलाई करोड करोड धन्यवाद गर्छु। पछि मैले फर्स्ट दिनमा 79 सालको असारको 21 गतेमा मैले कता होला हाउसिङमा सच्चाइ हुन्छ रे भन्दाखेरि मैले ल्याउने मान्छे नपाएर म लास्टमा पुगेर पछि मैले ल्याउने मान्छे नपाएर म तुलसी घाटमा जुत्न गएँ। त्यहाँ पनि उही परमेश्वरको महिमा हो। तर त्यही पनि मलाई हाउसिङ नै आउन मन लाग्यो। पछि म यहीँ आएर हाम्रो सरको मेदामको हातबाट मैले ग्रहण चङ्गाइ गरेँ। त्यसमा पनि एकदमै नमन गरेको छु हाम्रो सर मेदामलाई। ग्रहण चङ्गाइ गर्दाको दिनबाट मलाई एकदमै राति सुत्न नहुने ऐथान गर्थ्यो, त्यो पनि हरायो मलाई। त्यही दिनदेखि मलाई त्यो हरायो। म एकदमै दुष्टले कपाउँथ्यो मलाई। यहाँ आएर सबै वरिपरि बसेको सन्तान परमेश्वरको जनहरूलाई मैले सबै पन्साउँथेँ। त्यो पनि हाम्रो मेदाम सरहरू गएर मलाई यस्तो शिरमा चङ्गाइदिनु भयो र त्यो पनि हट्यो। म एकदमै भागी माने, मैले परमेश्वर चिन्न पाएर एकदम भागी माने, खुसी भएको छु पिता। सबै कुरा हटिसक्यो, मेरो सबै नराम्रो चिजभरि हामी सबैको हटिसक्यो। एकदम करत करत धन्यवाद गर्छु गुरु प्रभु येशूको नाममा हजुरलाई, हाम्रो सर हजुर म्याडम हजुरलाई फेरि पनि धन्यवाद गर्छु। एउटा गवाई छ, हाम्रो सरले भन्नुभएको मलाई 4 दिनमा मेरो छोरीको लगेज भेट्यो, बाबुको भेट्यो कि भेटिन त्यो मैले बाबुलाई सोधेको छैन। एउटा अर्को गवाई मलाई एकै मिनट टाइम दिनुहोस् म्याडम। मेरो घरमा फेरि मैले जे राखे पनि मैले हराउँछु, मैले राखेको ठाउँ बिर्सिन्छु, खोज्दा भेटाउनु। मैले पितालाई पुकार गरेँ भने मैले भेट्टाइहाल्छु। त्यसमा पनि हजुरलाई करत करत धन्यवाद गरेको छु। गवाईहरू त धेरै धेरै छ, अझै पनि भनौँला मेरो सर हजुर म्याडम हजुरलाई अझै पनि म सिनो गरेर नमन गर्छु। सधैँभरि सत्यको जित भइरही छोड्नेछ, सत्यको जित भइरही छोड्नेछ। जोसुकैले जेसुकै भन्नुहोस्, हाम्रो सर हजुर म्याडम हजुरको मैले त भन्छु सत्यको जित भइरही छोड्नेछ। पिता हजुरलाई मसीमा करत करत धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाई मैले जानेर भए पनि नजानेर भए पनि सबैलाई दिएको मैले धन्यवाद। पिता हजुरले सुनिदिनुहोस्, सबैमा हजुरको आशिष परिसक्यो। मेरो गवाईले सबैलाई दबाई भइसक्यो। फेरि पनि हाम्रो सर हजुर र म्याडम हजुरको परिवार मात्रै नभएर हामी सम्पूर्ण होल संसारलाई काहीँ पनि गाह्रो अगालो कष्ट काहीँ पर्ने छैन पिता हजुरको आशिषले। यति भन्दै सबैलाई नमन गर्छु। हाम्रो सर हजुर नमन गर्छु। मेरो गवाईले सबैलाई दबाई भयो, सबैको दबाई।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र सर हजुर, म्याम हजुरको सम्पूर्ण परिवारलाई मेरो शिर नुगाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र काजी पोखरीमा रहनुहुने भीम बाबा र मनमती म्यामको सम्पूर्ण परिवारलाई मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। र बिरौटामा रहनुहुने मनमती म्याम, भगवान सरको सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र माथि रहनुहुने लिडरजन, अगुवाजनहरू सबैलाई, तल रहनुहुने जनहरू र क्यामरा पर्सन सरहरू र वाद्यवादक सरहरू र बाहिर रहनुहुने पार्किङ पर्सन सरहरूलाई पनि मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। म आज दोस्रोचोटि हो, पोहोर साल म्यामको बर्थडे थियो, पहिला यो घर बनेको थियो, त्यति बेला उठेको थिएँ तर पुरा भन्न पाएको थिएन। त्यहाँदेखि उठेँ, दुई तिनचोटि उठेँ तर आउन सकेन, त्यो पनि ईश्वरको योजना है। गवाईहरू त मेरो अनगिन्ती छ, 7 रात 7 दिन भनेर नि सकिँदैन। म मेन मेन गवाई भन्ने छु र भन्दै जाने पनि छु। मलाई यसरी नै उठाउनुहुन्छ परमेश्वरले भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म्याम हजुरले पनि सधैँ भन्नुहुन्थ्यो गवाई भन्नु न, यति ठुल्ठुलो गवाई छ भनेर, तर मैले त्यो पालना गर्न सकेन, त्यसमा पनि क्षमा प्रार्थी छु चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। लकडाउन हुनुभन्दा अगाडि म संसारिकमा हुँदाखेरि एकदम घमण्डी मान्छे, कसैले अरूको त होइन, घर परिवारले भनेको सुन्दै नसुन्ने, घर परिवारले राम्रो कुरा भने पनि एकदम रिस उठ्ने, अनि हातमा जे छ त्यही फ्याँक्थ्यो। मैले हाम्रो दिदीलाई मैले एकचोटि दाबले पनि हानेको थियो तर लागेन। त्यसमा पनि त्यो घमण्डीहरू सबै ईश्वरमा आएपछि सबै हटाइदिनु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म खास यो के अरे सच्चाइमा जुटेको त म त्यत्तिकै बुझ्छु भनेर आएको थिएँ। म बाहिर हुँदाखेरि मेरो साथीले भनेको थियो हाम्रो आमाहरू त सच्चाइ गएर सन्चो भएको छ, तर मलाई रोग त थियो, तर म रोगलाई नि रोग भन्ने थिएन, शोक पनि थियो, शोकलाई शोक जस्तै मान्ने थिएन, एकदम हावा टाइपको थियो। अनि आमाले भन्नुहुन्थ्यो छोरी तिमी त छोरी हो, यस्तो गर्न हुन्न भन्दा झन् पहिला त्यो कुरा गर्थेँ मैले। त्यो पनि सबै मसीह येशूमा हटाइदिनु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अनि म के भन्छ, 4 वर्ष अगाडि म बाहिर, पहिला बाहिर नै थियो, साइप्रसमा थियो। त्यहाँबाट अनि अर्को युके जाने भनेर आएको, पेपर म्यारेज गरेर जाने भनेर आएको थियो। तर त्यो काम सायद मेरै घटी कमजोरीले होला, त्यो पनि भइसक्यो। त्यो पेपरहरू दुईवटा भाइले समातेर राखेको छ, त्यो भाइहरूको पनि मन फिराएर त्यो पेपर हाम्रो हातमा दिने योग्यको पनि बनाइसक्यो पिताले भन्दै हजुर लाखौँ करोडौँ धन्यवाद गर्छु। र त्यसपछि के भन्छ, लकडाउनभन्दा अगाडि फागुनको महिना थियो, त्यसमा पनि शनिबारको दिनमा म काजी पोखरीमा जुट्थेँ। जुट्दाखेरि जुटेको त्यही दिनदेखि मेरो मुख बाङ्गियो। अनि आइतबारको दिनमा फेरि त्यो दिनमा नि म्यामको बर्थडे रहेछ। अनि आएर म ऊ त्यहीँ बसेर एकदम रोएर बसेँ, अनि बस्न सकेन। अनि बिन्दु आमा, बिरौटाको सर म्यामहरू, काजी पोखरीको सर म्यामहरूले एकदम अन्य भाषा गर भन्थ्यो, तर मैले मन दिन सकेन। त्यसमा पनि ईश्वरसँग क्षमा प्रार्थी गर्न चाहन्छु। र हस्पिटल त गएन, मेडिकलमा गएर अलिक के भन्छ अरे थेरापी गरेँ, तर सन्चो भएन। अनि त्यसपछि लकडाउन भयो। लकडाउनपछि अनि म एकदम तडपिरहेको थियो। अनि मैले यसो सोचेँ, म बहिनीसँग म चङ्गाइ लिन्छु दिनदिनै गएर भन्ने सोचेको थिएँ। त्यस बेलामा त्यो बहिनीको घर जाँदाखेरि देव मामाले अनलाइन शिक्षा दिनुहुँदो रहेछ। देव मामाको परिवारलाई पनि मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र म त्यही अनलाइन शिक्षाद्वारा एकदम मेरो यो मुख यहाँ पुगेको थियो, त्यो पनि सन्चो भयो। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। अनि म्यामसँग चङ्गाएर गएँ। त्यसपछि धेरै पछि अनि पहिलो लकडाउन, दोस्रो लकडाउनमा फेरि म्यामलाई उहाँ मैले विशाल बजारभित्र भेटेको थिएँ, सानो नानु सायद पेटमा थियो होला। अनि म्यामले भन्नुभएको थियो चङ्गाउन जाँदा मैले हजुरलाई कहीँ भेटेको थिएँ, मैले बिर्सिसकेको थिएँ। अनि ओहो यस्तो भिडको उसमा पनि मलाई चिन्ने म्यामले भनेर त्यसपछि धन्यवाद धन्यवाद गरेँ। अनि यो 1-1.5 वर्ष जति भयो आमा बित्नु भयो है। आमा बितेपछि मलाई एकदम जुट्नै मन लागेन। जुट्न जान्छु भन्यो, म बिहान बेलुकाको काम गर्छु दुध डायरीमा। पहिला 50-60 हजार कमाउँदा नि पुग्ने थिएन, अहिले 7 हजारले पनि मलाई आदर सम्मान छुट्याउन नि पुग्छ, मलाई खान नि पुग्छ है। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। बिहान बेलुका काम गर्छु म दिनभरि, दिनमा महिमा जान्छु भनेर कामबाट आउँछु, तर मलाई शनिबार बुधबार मङ्गलबार आएपछि लट्ठै बनाएर म दिनभरि सुत्थेँ कि। अनि कहिले जुट्ने कहिले नजुट्ने हो। अहिले 2-4 दिन भयो, म 2-4 हप्ता भयो जुट्न थालेको। कहिले काजी पोखरीमा जुट्थेँ आमा हुँदाखेरि, आमाले एकदम काजी पोखरीमा 10 बजे दिदीबहिनी काजी पोखरीमै जुट्नुहुन्छ, अनि त्यहाँ जुट्थेँ। त्यहाँ जुट्दाखेरि 10 बजेदेखि अन्य भाषा हुन्थ्यो, आमाले एकदम मन पराउँथ्यो, अनि त्यहीँ जान्थेँ। तर अनि जब आमा बितेपछि मलाई कहीँ पनि जान मन लागेन, कहिले काजी पोखरी गयो अनि रुन मात्रै मन लाग्थ्यो। अनि कहिले काहीँ बिरौटामा जान्थ्यो, 12-1 बजेतिर जान्थेँ, त्यही पनि एकदम लट्ठ भएर आउँथ्यो। आजभोलि 2-3 हप्ता भयो मलाई एकदम जाँगरिलो बनाएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अनि अस्ति 20 गतेको गवाई छ, मेरो जन्मदिन थियो। अनि म साउ भएन भने म मार्केट हिँड्नुपर्छ दुधको, अनि पानी परिरहेको थियो, अनि मार्केट हिँड्दै थियो। अनि लास्टमा जब मार्केट पनि भ्याइयो, स्कुटर स्लिप खाएर लोट्यो कि म। स्कुटर उता बजारियो, म यता बजारियो। त्यस बेलै मलाई ईश्वर धन्यवाद भन्न आएछ। अनि मलाई केही पनि भएन। सांसारिकमा भएको भए म यहाँ हस्पिटलको बेडमा हुन्थ्यो होला, त्यसमा पनि ईश्वर पितालाई धन्यवाद। त्यसको 2 दिनपछि फेरि यही बुद्ध चोकमा बिच बाटोमै त्यो फोहोरको गाडीले हाने, फेरि अलिकति छोयो अनि फेरि ढलिहाल्यो, फेरि त्यसमा पनि केही पनि भएन कि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाईहरू धेरै छन्, म भन्दै गर्छु, आजलाई यति नै। हस्त नमस्ते। मेरो गवाईले हजुरहरू।
गर्छु। मेरो अन्तर्यामी परमेश्वर पिता परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामी सबैजनाको अग्रज अगुवा प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँहरूलाई पनि म आत्मैदेखिको हृदयदेखिको धन्यवाद दिन चाहन्छु। अरू लिडर साथीहरूलाई, परमेश्वरको सन्तानहरूलाई, बाजा बजाउने बाबुहरूलाई, यो फोटोग्राफ सबैजनालाई एक मुष्टमा मेरो आत्मादेखिको धन्यवाद दिन चाहन्छु। म सानो गवाई लिएर आज सेयर गर्न चाहन्छु। मेरो पहिलाको मेरो परमेश्वर चिनेको त मेरो ठुलो गवाई हो। परमेश्वरले मलाई आज जुन दिन रोमी 10:9 अङ्गीकार गरेर यहाँ घोडा टेकाउनु भयो परमेश्वरको राज्यमा, आज म भलाचङ्ग छु। आया भन्ने शब्द मेरो मुहार बिन्दुबाट निक्लिएकै छैन, निक्लिएकै छैन। म परमेश्वरलाई एकदम ध्यान गरेर सुन्छु, परमेश्वरको वचन खान्छु। मनुष्यले बनाएको दबाई म खान्न, म खाएको पनि छैन, झुटो बोल्नु पनि भएन, म खाएको पनि छैन। परमेश्वर पिता हजुरलाई आनागिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसी भएर। अनि मेरो समस्या त पहिलोको समस्या त म राति निद्रै लाग्ने थिइनँ। आज परमेश्वरको राज्यमा घोडा टेकेपछि म निद्रा लाग्यो। मैले सबैसँग भन्थेँ म त निद्रै लाग्दैन, यस्तो गर्ने रहेछ दुष्ट शैतानले। खाना पचाउनु पत्नी गर्ने थिएन, पिसाब पोल्ने थियो, आँखाहरू पोल्ने थियो, खुट्टा हात खुट्टा झमझमाउने थियो। त्यस्तो गरेर अब गर्नेसम्म त गर्यो, दबाई गर्यो, सन्चै भएन, अब मर्ने मात्रै बाँकी छ भनेर मैले त्यसो भन्ने थियो मान्छेहरूसँग। अनि आज सबै परमेश्वरको राज्यमा घोडा टेकेपछि सबै परमेश्वरले पानीले पखाल्ने झैँ पखालिसक्नुभयो, केही पनि छैन। म दबाई पनि खाएको छैन, खाने त खायो, परमेश्वरको वचन खाएछु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसी भएर। अनि मेरो सानो गवाई सेयर गर्न चाहन्छु। म बहिनीले मलाई गाउँबाट आफ्नो साथी गर्ने भनेर ल्याएको हो। म यहाँ बहिनीको यहाँ शान्तिद्वीप यो सुन्दर फिटको छेउमा बसेको, म अहिले 17 वर्षको छोरी भएछ। म यहीँ बसेर परमेश्वरको सन्तान भएर त म 10 वर्ष भयो, बहिनीसँग बसेर त म 17 वर्ष भइसकेछ, अब 18 पनि लाग्छ। अहिले छोराले उहाँ आफ्नो घरमा फुलबारीमा जाने हो भने बहिनी अब हिजोको साता सोमबार बहिनी युके जानुहुन्छ। छोरा बुहारी थिएँ, हिजो फोन आयो छोराको, दुईवटा छोराको, त्यो पनि छोरै हो, मैले जन्माएको पनि छोरै हो, बहिनीले जन्माएको पनि छोरै हो, छोरी छैन बहिनीको। अब पहिला पनि हङकङ युके घुमेर आउनुभएको थियो, म अब जान्न भयो, म भयो, म त परमेश्वरको छोरी हो, यहीँ महिमा गर्छु भन्नुभएको थियो। पछि त फेरि छोराहरूले लौ जाने हो आमा, 6 महिना युके 6 महिना नेपाल बस्ने हो भन्यो। आथेर आथेर भथे, हाम्रो भाषामा आथे भथे भन्छ ठुलो बा ठुलो आमालाई। अनि लौ ठुलो आमा र ठुली आमा यहीँ बस्नुपर्छ, यहीँ घर कुर्नुपर्छ। आमा युकेबाट आउँदाखेरि पनि साथी छैन, हामी आउने पनि त्यस्तै हो, आए त 2 हप्ताको छुट्टी आउँछ, त्यस्तो म भएन लो आथेर भथे यहीँ बस्नुपर्छ, आफ्नो घर सम्झेर यहीँ द्वीपमै बस्नुपर्छ भनेर हिजो छोरा दुइटाको फोन आयो। म बेसरी खुसी छु, मेरो परमेश्वर पिताले टाढा नजा मेरो बच्चा, यहीँ नजिक भएर मेरो महिमा गर्नुपर्छ भनेर। हामीले कहिले काहीँ छुट्यो मात्रै, हामीले छुट्दा पनि छुट्दैन। दुईवटा बहिनी आउने थियो, अब बहिनी हिजोको साथमा सोमबार युके जानुहुन्छ। अनि फेरि 6 महिना बसेर आउँदाखेरि त फेरि साथी छैन। त्यसो भएर परमेश्वर पिताको योजनाहरू हिजो छोरा दुईटा बोल्नुभयो, यो छोरा दुईटा र बहिनीको मुख भएर ईश्वर बोल्नुभयो, परमात्मा हे ईश्वर, उहाँले टाढा नजा मेरो बच्चा, त यहीँ बसेर मेरो महिमामा जुट, मेरो वचन खा भन्नुभएछ। यो ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अब मेरो ठुलो सानो छोरी र नाति पनि हङकङ जाने तर्खरमा छ। अब 71 साल लाएर सके उनीहरू जानुहुन्छ। आखिरमा हाम्रो दुईवटा बराबरी हो घरको नि, एउटा झाराटन्टामा हिँड्दा एउटा त मेरो पितासँग मैले मागेको छु, मेरो श्रीमानलाई पनि, मेरो श्रीमान होइन हजुरको सन्तान हो पिता, उहाँलाई पनि एक दिन त हजुरले चुनेर हजुरको राज्यमा घोडा टेकाउनुहोस् परमेश्वर पिता भनेर मैले मागिराखेको छु। एक दिन त टेकाउनुहुन्छ। अहिले आयो भन्ने शब्द खान्छ त्यति एडुकेसन के हो भन्दाखेरि अब पेन्सन थाप्न जाँदा उहाँ उभिन पर्ने लाइनमा त्यो उभिँदाखेरि खुट्टा दुख्यो भन्नुहुन्छ, अनि धेरै अलिकति हिँड्दा जाँदाखेरि फेरि खुट्टा दुख्यो भन्नुहुन्छ। अरू त केही पनि भएछैन। म झन् परमेश्वरको वचनै खाएछ, म आयो भन्ने शब्द यो मुहार बिन्दुबाट निक्लिएकै छैन। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो बहिनी र मेरो छोराहरूको गवाई, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्ने यो मोजबाट म अब बिदा भएर जान्छु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा।
परमेश्वरलाई करोडौँ करोड धन्यवाद मसीह येशूको नाममा। र हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई मेरो हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी हाम्रो वाद्यवादनमा खटिरहनुहुने सर हजुर, क्यामराम्यान सर हजुरमा र प्रमुख उपप्रमुखज्यू हजुरमा र सम्पूर्ण परमेश्वरका प्यारा पवित्र आत्माका जनहरूमा म ममताको तर्फदेखि र कुस्मा प्रभात फुलबारी शाखाको तर्फदेखि हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद मसीहको नाममा। र हाम्रो यहाँसम्म डोराएर ल्याउन हुने हाम्रो काशी सर हजुर र हाम्रो देवी म्याम हजुरलाई पनि मेरो हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद मसीहको नाममा। र म मेरै लागि परमेश्वरमा गएको है, म पनि एकदम नै रोगी सोगी थिएँ। त हरेक चारैतिरबाट घेरा लागेको थियो त्यो दुष्ट शैतान शत्रुले होइन। तर आज यहाँसम्म आउन पाउँदा एकदम नै गर्व लाग्छ। आज यो हैसियतको म त थिइनँ होइन, तर आज ईश्वरले चुन्नुभयो त एकदम नै खुसी छु। पितालाई धन्यवाद मसीह येशूको नाममा। ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो, ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो, साँचो ईश्वर कहाँ रहेछन् बल्ल चिनियो, साँचो ईश्वर कहाँ रहेछन् बल्ल चिनियो। हो कि होइन हजुर? आज हाम्रो महान अग्रज अगुवाको मुखद्वारा निक्लेको बाणीले आज जीवन सबैको नयाँ जन्म दिनुभएको छ। उहाँहरूलाई जति धन्यवाद दिए नै कमै हुन्छ है। म त धेरै ठाउँमा ठक्कर खाएर ठोक्किँदै ठोक्किँदै आज अस्ति पनि मैले भनेको थिएँ, तेस्रो तलामा गएपछि संसार देख्न पाएको छु होइन। त पहिलो तल अँध्यारो थियो, बिचको तल ठिक्कैको थियो, आज सिरान तलामा बसेर संसार देख्न पाएको छु भनेको अर्थ सबैले बुझिसक्नु भएको छ होइन। त गवाई त कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने होइन, जीवनै गवाई, घर परिवार नै गवाई। र आज शाखामा पनि ठुलो ठुलो गवाई परमेश्वरले दिनुभएको छ होइन। त मेरो गवाई, म त एकदम रोगी सोगी थिएँ र परमेश्वरलाई जुन दिन मैले चिनेँ र त्यो दिनदेखि मेरो यो रोग कष्ट बिमार व्यथा त सबै मसीमा हट गरिदिनु भयो परमेश्वरले होइन। त आज संसार र आफ्ना आफन्तले भनेर पनि होइन, जहिलेसुकै मूर्ख्याइ गर्छ, औषधि पनि खाँदैन, चेक गर्न नै जाँदैन भनेर मेरो बच्चाहरूले कर लाएर चेक गर्न जाँदाखेरि डाक्टरको मुखद्वारा हरेक रोगमा ट्याग लगाइदिएको थियो। तर मलाई त्यसमा पटक्कै विश्वास लागेन कि किनभने यत्रो सृष्टि गरेर मलाई उहाँले रचेर जन्म दिनुभयो परमेश्वर, म यो दबाई मुलो खाने छैन भनेर मैले यहीँ ल्याएर डस्टबिनमा फालेको। आज 2 वर्ष भयो, त्यो पनि मैले एउटा ट्याब्लेट खान परेको छैन। ईश्वरलाई धन्यवाद म येशूको नाममा। र जुटी राख्ने जनहरू, परमेश्वरलाई छोडेर बस्ने जनहरूलाई म यो पार्थिव शरीर उहाँहरूसँग सँगसँगै साथमा नभए नि परमेश्वरसँग मागिरहन्थेँ र आज सबैबाट खुसी देख्न पाएको छु कि नजुटेकोलाई जुट्ने परमेश्वरले मद्वारा बनाउनु भएको छ। म एकदम नै खुसी छु। ईश्वरलाई धन्यवाद। मेरो यो ठुलो गवाई होइन। त मेरो बुहारीको गवाई भन्न चाहेँ त मेरो बुहारी जो डेलिभरी हुने बेलामा घरमा रहेपछि डाक्टरले भनेको थियो कि तपाईँले म्याम यो बच्चा तुरुन्तै क्युरेट गरेर फाल्नुपर्छ, तपाईँको बुहारीको किडनी ठुलो ठुलो भएर सुन्निएको छ, यो सम्भव हुन सक्दैन भनेर डाक्टरले भनेको थियो। अनि मैले सुन्दै सुनिनँ, पिता म त हजुरको सन्तान भएको छु, मलाई लाजमा नपार्नुहोस्, त मलाई गवाई दिने र विश्वास बढाउने र अगाडि बढाउने हजुरको जिम्मा पिता भनेर मैले मागेँ। र मेरो परिवारले नि एकदम नै होइन, एकदम नै साथ दिनुभएको थियो र प्रार्थना गर्न पनि मैले एकदम सहज तरिकाले पाउँथेँ, बुझ्नुहोस् है। त म कहिलेकाहीँ पितासँग रुन परे मुखमा लुगा खाँदेर रुन्थेँ। त एकदम नै साथ पाएको थिएँ परिवारबाट, साथै आफ्नो आफन्तबाट। तर म कहिल्यै पनि जस्तो परिस्थिति आयो नि मैले मनस्थिति बिगारिनँ। त परमेश्वरसँगै मात्रै म कुराकानी गरेँ र म मान्छेसँग धेरै नबोले पनि म ईश्वरसँग अन्य भाषा गरिरहन्छु। त मेरो परिवार कति बेला निदाउला र म प्रार्थनामा जुटुला भनेर म बसिरहन्छु। त त्यसरी पनि आज परमेश्वरले थुप्रै मद्वारा कार्यहरू गर्नुभएको छ। र क्यान्सर लागेको सर हजुर भदौमा जानुभएको थियो, घाँटीमा ब्यान्डेजसितै जानुभएको थियो, दुईचोटि अपरेसन गरेको। त परमेश्वर यो हाम्रो हात होइन हजुरको हात हो भनेर उहाँको शिरमा हात लगाएको थिएँ। आज त्यो क्यान्सरबाट पनि परमेश्वरले छुटकारा दिएर राम्रो रिपोर्ट आएर आज महिमामा जुट्नु भएको छ। ईश्वरलाई धन्यवाद म येशूको नाममा। र शाखामा थुप्रै गवाईहरू बनाउनु भएको छ। त मेरो बुहारीको पनि त्यसरी नै मैले मागेँ, कहीँ पनि लगिनँ र आज परमेश्वरले दिनुभएको गवाई म केन्द्रमा गएर नि सेयर गर्नेछु भनेर भनेको थिएँ। त आज नाति, त्यो नाति पनि अब 2 वर्षको हुन लागिसक्यो र फेरि पनि अर्को नाति दिनुभएको छ ईश्वरले होइन। त आज म त होइन संसार र सांसारिकबाट त एकदम नै तुच्छ र निच, किनभने सासूले पनि छोरी मात्रै पाएको, छोरीहरूले नि छोरी मात्रै पाएको, यसको बुहारीले पनि छोरी नै पाउँछ भनेर होइन संसार र सांसारिकले भनेको थिए। तर आज ईश्वरले दुईवटा नाति दिनुभएको छ। ईश्वरलाई धन्यवाद म येशूको नाममा। किनभने हरेकतिर चारैतिरबाट निचारिएको मान्छेलाई आज यहाँसम्म ल्याउनु भयो, ईश्वरलाई धन्यवाद। र थुप्रै जनहरूले पनि होइन त्यस्तै गर्नुहुन्थ्यो। पहिला म त 2-3टा शाखा, अहिले 3टामा प्रवेश गरेको हो। मैले यो ढाँट्न हुँदैन होइन। त अहिले 71 सालदेखि नै म परमेश्वरमा गएको थिएँ, तर मेरो कामहरू केही बनेको थिएन। र मलाई भन्थे कि ईश्वर मलाई त साँचो र सत्य शिक्षा चाहिन्छ, यसरी मान्छे ठुलो पढे लेखेको सँगसङ्गत गरेर मात्रै मलाई हुँदैन, मलाई सत्यतामा डोराउनुहोस् ईश्वर, मलाई केही थाहा छैन, म जस्तो निर्दोष छु त्यस्तरी म निर्दोष भएको ठाउँमा म शिक्षा दीक्षा खान पाऊँ भनेर माग्थेँ। तर आज जस्तो मैले मागेको थिएँ त्यस्तै हाम्रो सर हजुर म्याम हजुरको पासमा मैले शिक्षा खान पाएको छु होइन। ईश्वरलाई धन्यवाद। र सच्चाइ त खोलेको थिएँ, जन कोही पनि हुने थिएनन् होइन। त तेरो खुसी तैँले मर्जीको कुरा गरिस् भनेर सबैले भन्नुहुन्थ्यो, तर मैले कसैको कुरा नै सुनिनँ। र हाम्रो सर हजुर दुई तिनजनाबाट हामी सुरु गर्थ्यौँ। त मैले मादल बजाउँथेँ, मेरो दुईवटा छोरीहरूले भजन गाउँथे, त्यसरी मैले सुरुवात गरेको थिएँ। आज हाम्रो सर हजुर पोहोर वैशाखको 10 गते जुन त्यो मन्दिरमा पाइला टेक्नुभयो, अहिले 60-70 जना जन पनि परमेश्वरले दिनुभएको छ।
ईश्वरलाई धन्यवाद मसीहको नाममा। र जसले जे भने पनि मैले पिता मेरो यो आत्मालाई कहिले पनि तड्काउने भड्काउने काम कहिले नहोस् है पिता, मेरो आत्मालाई सम्हालिदिनुहोस् र मलाई सही सत्य मार्गमा चल्न सिकाउनुहोस् पिता भनेर मैले मागिरहन्छु। त त्यसरी नै म होइन धैर्य थिएँ। ईश्वरलाई धन्यवाद मसीहको नाममा। त एउटा छोटकरी होइन हजुरहरूले सुनिराख्नु भएको छ कछुवा र खरायोको विषयमा होइन। त एक दिन खरायो र कछुवा एक ठाउँमा गन्तव्यमा हिँड्न लाग्नुभएछ र त्यो खरायो त टाढै हुन्छ, कछुवा त अलि ढिलै हुन्छ नि होइन हजुर। अनि सँगसँगै गन्तव्यमा जाँदाखेरि खरायो त टाठो बाठो दौडिँदै म यसलाई त जितिहाल्छु, म महान हुन्छु भनेर हिँडेको रहेछ। तर ऊ दौडिँदै गयो त थाक्यो, सुत्यो। अनि कछुवा ढिलो निरन्तर गइराख्यो, त जानुभन्दा माथिको गन्तव्यमा कछुवा पुग्यो त खरायो त के भयो, निदायो। अनि आई यो कसरी यहाँ माथि आयो त भनेर त्यो खरायो चकित परेको थियो अरे के, कछुवाले जित्यो नि। त्यहाँ हाम्रो सर हजुर म्याम हजुरको स्थिति पनि त्यस्तै होइन। मलाई एकदम नै पल पलको यो शिक्षाले मलाई छुन्छ। त आज हाम्रो सर म्याम हजुरलाई त्यस्तै गर्ने होइन, ईश्वरलाई ती सबै समेटिसक्नुभयो, आइसक्नुभयो, यति दुःख लाग्छ। त गवाही त होइन अनगिन्ती नै गवाही छन्। त सन्तानलाई सन्तान दिनुभएको छ, छोरा माग्नेले छोरा पाउनुभएको छ, छोरी माग्नेले छोरी पाउनुभएको छ, देश विदेशमा जानेलाई पनि एकदम नै सफल भएको छ। त जुन दिन हाम्रो सर हजुरले त्यो मन्दिरमा पाइला टेक्नु भएको थियो त्यो दिनदेखि मेरो काम पनि एकदम नै मेरो परिवारमा होइन अशान्ति थियो, मिलमिलाप थिएन, झैझगडा थियो होइन। मैले प्रार्थना गर्न पनि पाउने थिइनँ। आज हाम्रो सर हजुर गएपछि मेरो घर परिवारमा एकदम नै खुसी परमेश्वरले दिनुभएको छ। जे माग्छु त्यही दिनुभएको छ। मेरो बच्चाहरू सबै बेरोजगारी थिए होइन, पढ्न सबैले 12-12 पढेका थिए, तर कसैले पनि रोजगार थिएन। एकदम नै मेरो आर्थिक स्थिति कम बनाएको थियो, किनभने त्यो दुष्ट शैतान शत्रुले खोसेको थियो। पहिला एकदम नै थियो मेरो होइन, 4-5वटा पेसा थिए, काम गर्ने मान्छेहरू 15-16 जना मिस्त्रीहरू राखेर मैले चलाएको थिएँ। तर मलाई बिचमा एकदम नै शत्रु लाएर सबै निखारेर मलाई जिरोमा पुऱ्याएको थियो। र म एकदम के कति समस्या थियो, कति चोटहरू थियो, तर आज सच्चाइ त भनेर हिँडेको थिएँ, परमेश्वर त भन्थेँ, तर भरिपूर्ण मलाई भएको थिएन। म रोइरहन्थेँ र तडपिरहन्थेँ र घर घर जस्तो थिएन, परिवार परिवार जस्तो थिएन, आर्थिक स्थिति एकदम नै नाजुक थियो। तर आज जुन सच्चाइ केन्द्रमा मैले पाइला टेकेको थिएँ, मेरो बच्चाहरूको पनि रोजगार दिनुभएको छ, आज खुसी नै खुसी दिनुभएको छ। र मेरो बच्चाहरू पनि एकदम देश विदेशमा रहने, स्वदेशमा रहने सबै आफ्ना आफन्त सबैलाई जसरी माग्छु त्यसरी नै परमेश्वरले कार्यहरू गर्नुभएको छ। र हरेक पाइला पाइलामा परमेश्वरले काम गर्नुभएको छ। र सबभन्दा प्रथम म यहाँ आउनु मलाई एकदम नै यो ठुलो गवाही हो। र आज यहाँ यसरी खडा खडा हुनु एकदम नै ठुलो गवाही र म एकदम गर्व गर्छु। यो स्थिति मेरो आउला भनेको थिइनँ, म एकदम नै तडपिएर बसेको थिएँ। सायद मैले यहाँ नआउँथेँ भने म यो धरतीमा नै रहने थिइनँ होला होइन। त परमेश्वर त भनेको थिएँ, हिँडेको थिएँ, तर कहिले झोलामा लुगा खाँचेर हिँड्थेँ, कहिले हातमा डोरी लिएर हिँड्थेँ, कहिले मैले नहर कुलो खोजेर हिँड्थेँ। मेरो स्थिति त्यस्तो थियो होइन। तर मैले त्यस्तो परिस्थिति हुँदा नि मनस्थिति कहिल्यै बिगारिन, ईश्वर मलाई जोगाउनुहोस्, बचाउनुहोस् र मलाई सत्य ठाउँमा लैजानुहोस् र मैले हजुरको उद्धार गरेर हिँड्ने हो पिता, मलाई अरू केही थाहा छैन र मलाई गवाही दिने र विश्वास दिलाउने हजुरको जिम्मा भनेर मैले परमेश्वरसँग निरन्तर गरेको थिएँ। र आज परमेश्वरले जसरी मागेको त्यसरी कार्यहरू गर्नुभएको छ होइन। त यर्मिया 33:3 लेखिएको छ नि, तैँले माग पुकार होइन, तेरा गहिरा र गुप्त गवाहीहरू म तँलाई दिनेछु, कुराहरू दिनेछु भन्नुभएको छ नि। त त्यो गवाही, त्यो वचनले एकदम नै मुटु छुने र यिनै वचन मलाई जति पिर पर्छ अनि मैले वचन पिता मेरो यो आत्मालाई खुसी दिने वचन दिनुहोस् भनेर मैले शास्त्र पल्टाएर हेरेँ ट्याक्क होइन वचनहरू दिनुहुन्छ र म त्यसरी नै उत्साहित हुन्छु र अगाडि बढ्ने आज परमेश्वरले बढाउनु भएको हो। मैले कुनै ठाउँमा बुद्धि पनि लगाएको छैन। पितालाई धन्यवाद म शेषको नाममा।
आहा, जति सङ्कष्ट त्यति प्रार्थना गरेपछि यो मनलाई मिल्छ सन्तान। जति सङ्कष्ट त्यति प्रार्थना गरेपछि यो मनलाई मिल्छ सन्तान। गरेपछि यो मनलाई मिल्छ सन्तान। हो कि होइन हजुर? हामी सङ्कष्ट पऱ्यो भनेर कोही पनि नआत्तिनुहोस्, कोही पनि नडराउनुहोस्, कोही पनि रोएर नबस्नुहोस्। जति परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, अन्य भाषा गर्छौँ, परमेश्वरले त्यति नै हामीलाई हात हातै थाम्नुहुन्छ। र आज 3जनाको सुरु गरेको अहिले दर्ता त भएको छैन होइन, 3-4 ठाउँमा शाखा पनि लानुभएको छ। त्यो ठाउँमा पनि अनगिन्ती लिडरहरू दिनुहुनेछ। र पर्वत जिल्लामा पनि होइन परमेश्वरको सच्चाई केन्द्र नेपालको शाखाले हराभरा पक्कै पनि हुनेछ भन्ने म आशा र भरोसा गरेको छु। त गवाही त 7 दिन 7 रात भने पनि सकिँदैन हजुर। आजलाई समयमा पनि ख्याल राख्नु पर्यो। हाम्रो सर म्याम हजुरको मुखद्वारा नै हामीले मिठा मिठा होइन हाम्रो जीवन दिने शिक्षाहरू पनि खान छ। हस्त मैले कुनै कमी गल्ती कमजोरी बोलेको भए क्षमा चाहन्छु। हजुरहरूसँग ओझेल पर्न चाहन्छु। हस्त नमस्कार पिता।